यो दृश्य सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 8 पतालेमा विस्तार गरिएको कोशी प्रदेशकै सबैभन्दा ठूलो स्याउ बगानको हो। व्यावसायिक स्याउ खेतीको सम्भावना देखिएपछि लामो समयदेखि बाँझो रहेको यो जमिनमा विगत 3 वर्ष यता स्याउ खेती विस्तारमा जोड दिइएको छ। सोलुखुम्बु र ओखलढुङ्गाका 7 जनाले मिलेर स्याउ खेतीको विस्तारलाई निरन्तरता दिएका हुन्। यहाँ 186 रोपनीमा इटालीबाट ल्याइएका उन्नत प्रजातिका 18,500 स्याउका बिरुवा लगाइएको छ। यी बिरुवाले रोपेको 2 वर्षपछिदेखि नै फल दिन सुरु गर्ने र प्रत्येक वर्ष उत्पादन बढ्दै जाने भएकोले पनि यो प्रजातिको स्याउ खेतीतर्फ लगानीकर्ताको ध्यान बढेको हो।
36 रोपनी मात्रै गऱ्यौँ पहिला चाहिँ। यो 36 रोपनीमा चाहिँ हामीले जम्मा 3000 बोट रोपेका थियौँ। अनि 3000 बोट रोप्दा एक वर्षमा हामीले दाना पनि लाग्यो, फुल पनि फुल्यो। अनि त्यो भइसकेपछि चाहिँ हामीलाई चाहिँ त्यहाँबाट जोस भयो क्या, हुँदो रहेछ भनेपछि त्यहाँबाट हामी थप्दै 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 गरेर अहिले चाहिँ 186 रोपनीमा चाहिँ खेती गरेर छ अहिले हामी।
2800 भन्दा बढीको उचाइमा सुरु गरिएको यति ठूलो परिमाणको स्याउ खेतीले अन्य किसानमा पनि रौनक बढाएको छ। यस स्याउ बगानमा red Fuji, Gala, Fujikiku, golden, red delicious जस्ता 6 प्रकारका स्याउ लगाइएको छ भने धेरै जसोमा उत्पादन पनि भइरहेको छ। यी स्याउका बोटबाट उत्पादन सुरु भएदेखि 25 देखि 35 वर्षसम्म फल दिने बताइन्छ। एउटै बोटमा 45 किलोसम्म फल्ने यो स्याउ खेतीको रेखदेख र स्याहारका लागि पनि समय र जनशक्ति व्यवस्थापनमा भने ध्यान दिनुपर्छ।
अब सिजन अनुसार गोडमेल गर्ने, मलजल गर्ने, मल लाउने। अनि अब यो फुल फुलिसकेपछि फेरि अब यसको यो फुल दाना बसिसकेपछि अब यसलाई दाना पनि घटाउनुपर्छ हजुर।
यस बगानबाट उत्पादित स्याउ बजारमा प्रति केजी 160 देखि 250 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। भदौ अन्तिमदेखि असोजको पहिलो साताबाट टिप्न मिल्ने स्याउ बिक्रीबाट गत वर्ष मात्रै 45 लाख बढी आम्दानी भएको थियो। यस वर्ष यस बगानमा स्याउको उत्पादन बढेकोले आम्दानी पनि तेब्बर हुने अपेक्षा छ। यस स्याउ खेतीमा सरकारले पनि सहयोग गरेको छ।
त्यहाँ यस परियोजनाबाट त्यहाँ स्याउको हाई डेन्सिटी स्याउको बिरुवा, त्यसैगरी सिँचाइ, त्यसैगरी ट्रेलिसिङ अनि असिना अवरोधक जाली, त्यसैगरी घेराबारको लागि तार जाली हामी वितरण गरी सहयोग गरेका छौँ।
खस्किँदै गएको परम्परागत खेतीको विकल्पमा यस्ता नगदे बाली कृषकका लागि विकल्प बन्न सक्छ। त्यसकारण मुलुकभित्रै उत्पादन बढाउनका लागि यी र यस्ता खाले खेती विस्तारतर्फ कृषकलाई आकर्षित गर्न सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।